पूर्वसभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा बुधबारदेखि थुनछेक बहस सुरु भएको हो। महराको तर्फबाट सुरुमा अधिवक्ता मुरारी सापकोटा र अधिवक्ता सोम भण्डारीले बहस गरेका छन्। सापकोटाले महरालाई भेपमा सुन छ भन्ने अनुमानको भरमा अभियोजन गरिएको दावी गरे। कति परिमाणमा सुन जफत भएको हो त्यो अभियोग पत्रमा देखाउन सकेको देखिँदैन, मात्रै अन्दाजको भरमा 9 केजी सुन भेपमा भरिएको थियो होला भन्ने मात्र आधार लेखेको थियो, उनले भने। सुन तस्करीमा अभियोजन गर्दा यति परिणाममा सुन आएको थियो भनेर भन्न सकेको छैन। कुनै व्यक्तिले सुन थियो भनेको आधारमा मात्रै अभियोजन लिएको छ, अधिवक्ता सापकोटाले भने। 1.5 महिना जफत भएको भेप भन्सार कार्यालयमा राखेर अनुमानको भरमा मात्रै अभियोजन गरिएको छ। सापकोटापछि अधिवक्ता सोम भण्डारीले बहस गरेका थिए। उनले मुद्दा दर्ता गर्दा वरदात स्थापित हुनुपर्ने जिकिर गरे। अभियोजन गर्न माल वस्तु जफत हुनुपर्छ, त्यो देखिँदैन, भण्डारीले भने। भेपमा सुन थियो भनेर कथा बुनेको आधारमा मुद्दा दर्ता भएको छ। सुन तस्करको विषयमा बनेको जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई प्रमाणको आधारमा लिन नहुने उनले जिकिर गरे। महराको तर्फबाट बहस सकिएपछि जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट 3 जनाले बहस गरे।